यो संवैधानिक सरकार पनि होइन। तपाईहरुलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन। त्यसो हुँदा यो संवैधानिक तरिकाले भएको छैन, असंवैधानिक तरिकाले सरकार बनेको हो।
अब नेपालमा हाम्रो कानुनमा त यो कम्मरभन्दा तल मात्रै गोली हान्नुभन्दा टाउको र यहाँ छाती छेड्न सकिँदो रहेछ सरकारमा भनिसकेपछि यो सानो कुरा त किन नसकिने?
उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
के उहाँ दोषी होइन भन्नुभयो नि त।
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन? उहाँ त दोषी हो, दोषी हो। एकछिन नभाग्नु भयो त नि भाग्नु हुँदो रहेछ नि त नि। आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नु भयो भने उहाँले घरै छोडेर भाग्नु भयो नि त नि। उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो।
हाम्रो केपी शर्मा ओलीज्यू जुन पहिलो दिनको हाम्रो 23 गतेको आन्दोलन थियो, जहाँनिर ती साना साना नानीहरू स्कुलका ड्रेसमा लडिरहेका थिए सडकमा, गोली निस्किरहेको थियो संसद भवनभित्रबाट, त्यो दिन पनि उहाँ यसरी हात बाँधेर कि भोलिको दिनसम्म पनि म प्रधानमन्त्री हुन पाउँछु कि भनेर त्यो रात चाहिँ उहाँले राजीनामा दिनु भएन। जब दोस्रो दिन चाहिँ अब यो जेन्जीको जुन रगतहरू बगेका थिए सडकमा, त्यसपछि जेन्जीका जुन हाम्रो युवाहरू जुन अझै भयङ्कर रूप लिएर दोस्रो दिन आउनुभयो, त्यसपछि राजीनामा दिएर हेलिकप्टर चढ, अघि भर्खर हाम्रो प्रवेश भाइले पनि भने हेलिकप्टर चढेर भाग्नुभयो। त्यो एक दिन चाहिँ उहाँ के हेरेर बस्नुभएको थियो र दोस्रो दिन चाहिँ राजीनामा दिनुभयो? यो क्वेसन चाहिँ उहाँलाई सोध्नु होला।
यो संविधानले प्रत्यक्ष कार्यकारीको निर्वाचन दिँदैन र यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि अन्तरिम संविधान विज्ञ टोली मार्फत 15-20 दिनमा एउटा मस्यौदा तयार गरेर यो चुनाव गराएर अनि फेरि संविधान लेख्दा पनि केही फरक पर्दैन। यो देशमा भनेको संविधान कानुन भन्ने कुरा के हुन्छ भने जनताले बनाउने कानुन हो क्या, जनताले मानेको कानुनको कानुन त कानुनले जनतालाई पजाउने होइन क्या, कानुन जनताले चाहिँ कानुन बनाएर आफू एउटा उसमा बस्नुपर्छ क्या।
सरकारले चाह्यो भने जे पनि हुँदो रहेछ क्या। यहाँनिर कम्मरभन्दा तल गोली नहान भन्दा त यहाँ टाउको उडाउने, छाती उडाएर यहाँनिर आज ती भाइहरू आज हस्पिटलको बेडमा लडिरहेका छन् भने त्यो यति जब एउटा प्रत्यक्ष कार्यकारी हो। फेरि हामीले आफ्नो स्वार्थको लागि भनेको होइन, हामीले देश जनता र जतिजनाले हामीले रगत बगायौँ ती सडकमा, उहाँहरूको माग पुरा हुन्छ भने उहाँहरूको विषयमा राम्रो मान्छे छानौँ, शिक्षित मान्छे छानौँ।
यो आन्दोलन हो, आन्दोलन 2062-63 सालमा पनि आन्दोलन भएको थियो। त्यो त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालेको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन।
क्यामेरा हेरौँ।
तर रोकटोक किन पनि हुँदैन भन्दा रोकटोक किन पनि हुँदैन भन्दाखेरि यो रोकटोक यो आन्दोलन गरिसकेपछि आन्दोलनकारीले माग राख्ने हो र आन्दोलनकारीले एजेन्डा बनाउने हो। एजेन्डा प्रत्यक्ष कार्यकारीको निर्वाचन र जिरो करप्सनको कुरा छ। त्यसो हुँदाखेरि त्यो जिरो करप्सनको कुरा जसरी पनि पुरा गर्नु।
रह्यो कुरा सुदनजीको, सुदनजी चाहिँ हामीले अब सल्लाहकारको रूपमा लियौँ, हामीले लिडरको रूपमा लिएनौँ, किनभने उहाँ हामीले चाहिँ यहाँ अब 28 वर्ष मुनि जेन्जीको हामीले अब वार्ता टोली फर्म गऱ्यौँ होइन। अब सुदनजीले प्रोटेस्टको दिनै पनि के भन्नुभएको छ भन्दाखेरि म चाहिँ जेन्जी होइन, म चाहिँ यहाँ भोलिन्टियरको रूपमा आएको हो र हामी भोलिन्टियरको रूपमा हामीले सहयोग गरिरहेछौँ भनेर भन्नुभयो।
अदालत जलाउने जसको मुद्दा मामला छ उता अदालत जलाउनतिर लागे, जेलमा जतिजना उनीहरूका प्रतिनिधिहरू छन् उता जेल जलाउनतिर लागे, आफ्नो फाइदा स्वार्थ हामीलाई यो घुसपेट भएको यो भित्र। तपाईँहरू पछि यहाँ विभिन्न ठाउँमा सिसिटिभीहरू छ भने त्यो फुटेजहरू पनि चेक गर्नु होला। यी जेन्जीका प्रतिनिधिहरूले गरेको होइन, यो घुसपेट भएको हो।
भ्रम फैलिरहेछ कि को रियल जेन्जी, को कुन चाहिँ रियल वार्ता टोली भनेर भ्रम फैलिरहेछ। यो चाहिँ हामी क्लियर गरिरहेछौँ है। यो चाहिँ आधिकारिक जेन्जी टोली हो र हामी चाहिँ अब जो जो आउनुहुन्छ जेन्जीलाई सपोर्ट गर्नुहुन्छ, नेपाली जनता जो जो आउनुहुन्छ उहाँहरूलाई welcome छ, हामी सँगै नै जान्छौँ र हामी।
उहाँले कहीँ आत्मालोचना छैन नि, सुन्नु भएन हिजो।
होइन, यस्तो आत्मालोचना भन्नाले उहाँले यतिखेर साँच्चै भन्नुपर्छ, यतिखेर शहीद र घाइतेको सपनामाथि उहाँले खेलवाड गर्न खोजिराख्नु भएको छ। यतिखेर शहीद र घाइतेको सपना भनेको यो मतलब कि यो संसदीय चुनाव थिएन र यो संविधान मानेर आन्दोलन भएको थिएन र शहीद र घाइतेले देखेको सपना पुरा हुनुपर्छ। र यति मात्र भन्न चाहन्छु, यतिखेर परिवर्तन जनताले चाहेका छन्, हामी युनाइटेड हुनुपर्छ र कसैले कसैलाई आरोप प्रत्यारोप, धेरैजना व्यक्तिहरू अगाडि पछाडि हिँड्ने। आज साँच्चै भन्न चाहन्छु, छिमेकीको एउटा काकाले सहयोग गर्न पाइरहेको छैन राजनीतिक दलको कार्यकर्ता भएको कारणले। यस्तो परिस्थितिमा हामीले समाज, हामी कसैलाई समाजमा, हामी समाजमा भएका व्यक्तिहरूलाई कसैलाई पनि हामी खण्ड विखण्ड गर्न चाहँदैनौँ। सबै नेपालीलाई यतिखेर युनाइटेड गर्ने हो र सबै नेपाली एकजुट हुनुपर्छ। जेन्जी पनि एकजुट हुनुपर्छ र जेन्जी भन्नाले जेन्जीलाई नेपाली जनताले सुझाव दिने हो, विज्ञ टोलीले सुझाव दिने हो, पत्रकार साथीहरूले सही सल्लाह दिने हो। कहिलेकाहीँ इन्टरभ्यू दिनै पनि आइपुग्न सकिँदैन, तर आवश्यकता र परिवर्तन मतलब कि सबैसँग सल्लाह सुझाव दिएर सबैको सुझाव एकीकृत गरेर एजेन्डा बनाएर चाहिँ मुलुकको परिवर्तन भन्नाले अब तपाईँहरूले के गर्नुपर्छ भने सबै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, अब आधुनिक नेपाल कसरी बनाउन सकिन्छ त, अब आधुनिक नेपालको खाका कसरी कोर्न सकिन्छ त भन्ने तरिकाले मेरो फेसबुक आइडी प्रवेश सिभिल वाइस छ र त्यही आइडी मार्फत भए पनि त्यहाँ म्यासेज गरेर भए पनि हामीलाई जानकारी दिनु होला। प्रत्येक यी जेन्जी पुस्ताका मान्छेहरूलाई, एउटालाई मलाई मात्र होइन सारा जेन्जी पुस्ताका युवाहरूलाई घर घर टोल टोलमा भएका युवाहरूलाई तपाईँहरूले सुझाव दिनुपर्छ र मोडर्न नेपाल अब बनाउनुपर्छ। जसरी भए पनि अब यो शहीद र घाइतेको सपनामा हामीले खेलवाड गर्नु हुँदैन। र म अहिले मतलब कि 15 दिन, मतलब अहिले 12-13 दिन भयो हामी सबै मतलब यो काठमाडौँ विराटनगरमै आन्दोलन गर्दै गर्दा पनि यहाँ आएर हामी बसिरहेका छौँ। हामी कोहीसँग पनि प्रतिशोध साध्दैनौँ, हामी सबैसँग सहकार्य गर्छौँ। कहिलेकाहीँ मिस्टेक हुनसक्छ, तर त्यो मिस्टेक हामी सुधारेर अगाडि बढ्न चाहन्छौँ।
तर भक्तपुरबाट आएको सन्देश या अभिव्यक्तिले तपाईँलाई डर, थ्रेट केही त्यस्तो छ अहिले भयो?
भक्तपुरमा कहाँ कहाँबाट आइहाल्छ नि, एक दुईजना व्यक्तिले अरू त्यो दिइहाल्छ नि, त्यस्ता व्यक्तिको के लिइराख्नु?
एक दुईजना व्यक्ति होइन, तत्कालीन अवस्थाका प्रमुख।
तत्कालीन अवस्थाका प्रमुख भन्नाले को?
हिजो सुन्नु भएन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली?
होइन, पूर्व प्रधानमन्त्री, उहाँ पूर्व प्रधानमन्त्रीलाई त खासमा भन्यो भने त्यसरी सेक्रेटरी दिनै हुँदैन थियो त्यो उहाँको यो अहिलेको आन्दोलनले त। तर जसरी सेक्रेटरी दिइरहेको केही पनि हुँदैन उहाँको, त्यो आउँछ अभिव्यक्ति। अब कहिलेकाहीँ त्यो अलिकति के भएको छ होला।
अनि यहाँ त जेन्जीको मुद्दा पनि हाइज्याक भयो भन्ने आरोप छ नि, यस विषयमा के भन्नुहुन्छ?
हजुर,
जेन्जीको मुद्दा हाइज्याक भयो भन्ने आरोप छ, यो विषयमा के भन्नुहुन्छ?
होइन, जेन्जीको मुद्दा हाइज्याक हुन दिनु हुँदैन, हाइज्याक हुनु हुँदैन र हामीले जसरी पनि गर्नुपर्छ भन्छौँ।
कसरी अहिले हाइज्याक भइसक्यो?
र हामी हाइज्याक हुँदैनौँ।
तपाईँहरूको माग त कार्यकारी होइन र?
हजुर,
कार्यकारी हो नि त, देशको कार्यकारी चाहियो हो नि त तपाईँहरूको माग होइन?
हो,
अनि त्यो कसरी सम्बोधन हुन्छ त अब?
अब जसरी पनि सम्बोधन गर्नुपर्छ। यो सरकारले यो संविधान होइन, हामीले मागेको भनेको प्रत्यक्ष कार्यकारीको निर्वाचन हो र प्रत्यक्ष कार्यकारीको निर्वाचन मागेको हुँदा हामीले अन्तरिम संविधान लेखेर हुन्छ कि यो संविधान संशोधन गरेर हुन्छ कि हामी कसरी भन्दा पनि आन्दोलनकारीले माग राख्छ। मेरो सुरु दिनदेखि नै यही छ, आन्दोलनकारीले माग राख्छ।
अब भएको यो सरकारलाई पनि फेरि ढालेर अनि फेरि आन्दोलन गर्ने कि कसरी गर्ने त्यो त होइन, खाका बताइदिनु न त हामी यसरी जान्छौँ भनेर पूर्णलेखन त गर्नुपर्ने होला संविधान होइन?
होइन, सरकार किन ढाल्नु, सरकार ढाल्ने यो होइन, यता सुन्नु एकछिन मेरो कुरा। यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि यो संविधानले प्रत्यक्ष कार्यकारीको निर्वाचन दिँदैन र यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि अन्तरिम संविधान विज्ञ टोली मार्फत 15-20 दिनमा एउटा मस्यौदा तयार गरेर यो चुनाव गराएर अनि फेरि संविधान लेख्दा पनि केही फरक पर्दैन। यो देशमा भनेको संविधान कानुन भन्ने कुरा के हुन्छ भने जनताले बनाउने कानुन हो क्या, जनताले मानेको कानुनको कानुन त कानुनले जनतालाई पजाउने होइन क्या, कानुन जनताले चाहिँ कानुन बनाएर आफू एउटा उसमा बस्नुपर्छ क्या।
होइन, तपाईँहरूले अब भन्नुहुन्छ यो चुनाव गराएर भए पनि पूर्णलेखन गरिन्छ भनेर, अनि त्यसरी तपाईँहरूको एजेन्डा नै हाइज्याक भएन र कसरी के कुरो गर्नुहुन्छ? तपाईँहरू कार्यकारी भनेर जुन एजेन्डा लिएर आउनु भएको थियो त्यो संविधान पूर्णलेखन गर्नुपर्ने होला, संशोधन गर्नुपर्ने होला, केही न केही त होला नि त्यसमा बुँदागत रूपमा।
अन्तरिम संविधान जारी गर्दा पनि हुन्छ नि त। यो
अनि कसरी गर्ने? कहिले फागुन 21 पछि गर्ने?
फागुन 21 पछि होइन, चुनाव भएको, यता सुन्नु मेरो कुरा, चुनावको तुलना मतलब कि चुनाव यतिखेर तोक्ने अवस्था होइन क्या, यो चुनाव तोक्ने अवस्था होइन। यतिखेर प्रत्यक्ष कार्यकारीको संविधान लेखेर भए पनि प्रत्यक्ष कार्यकारीको चुनाव गर्नुपर्छ र आयोग बनाएर भ्रष्टाचारीको कारवाही गर्नुपर्छ। र यतिखेर भनेको तपाईँहरूले सुझाव दिने हो, सल्लाह दिने हो, यतिखेर यिनै कुरा भन्न चाहन्छु।
हाम्रो काम प्रश्न सोध्नु हो, तपाईँलाई प्रश्न गरेको। अब चुनाव नलेख्ने भन्नुहुन्छ, चुनाव नगर्ने भन्नुहुन्छ, त्यसरी त हाइज्याक भयो
चुनाव त गर्नुपर्छ, प्रत्यक्ष कार्यकारीको चुनाव अन्तरिम संविधान लेखेर भए पनि गर्नुपर्छ भन्ने कुरा हो।
अनि अब तपाईँहरूको एजेन्डा नै हाइज्याक भइसक्यो, अब चुनाव गराउने भइसक्यो, तपाईँलाई
एजेन्डा हाइज्याक भएको छैन, एजेन्डा हाइज्याक भएको छैन। एजेन्डा हामीले अझै राष्ट्रपतिसँग सम्झौता गर्न बाँकी नै छ।
कहिले हुन्छ यो सम्झौता?
सम्झौता जहिले भए पनि, मतलब सम्झौता अब भोलि पर्सि जुन दिन भए पनि हुन्छ।
तपाईँहरू वार्ता टोली हिजो बनाउनु भयो, कति 10-11 जना कतिजनाको बनाउनु भयो, सबैजना यहाँ उपस्थित हुनुहुन्छ अहिले?
यहाँ उपस्थित अहिले थोरै भए पनि उहाँहरूको सहमति छ। लाइन हामीले लेखेका एजेन्डाहरू जुन हामीले अघि सुनाइसकेका छौँ ती एजेन्डाहरूमा हामी वार्ता गर्छौँ र यतिखेर राष्ट्रपतिसँग वार्ता गरेर यो आन्दोलनको चाहिँ एउटा हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ। यो हाम्रो आवश्यकता यही हो।
तपाईँले यसो अहिले आएर अनुमान यसो अनुसन्धान गर्दा या फेरि बुझिरहँदाखेरि कतै हामीले गल्ती गऱ्यौँ कि त्यतिखेर संविधान खारेजै गरेर बल्ल सरकार गठन गर्नु पर्थ्यो जस्तो अहिले भान भइरहेको छ?
त्यस्तो भान भएको छैन। यतिखेर हामीले जसरी भए पनि यो संविधान यो सरकारले खारेज गर्न पनि सक्छ, यो संविधान नमानिकन अन्तरिम संविधान लेख्न सक्ने तरिका यो सरकारसँग हुन्छ। त्यसो हुँदा यो आन्दोलन हो। आन्दोलन 2062-63 सालमा पनि आन्दोलन भएको थियो, त्यो त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालेको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन। तर रोकटोक किन पनि हुँदैन भन्दा रोकटोक किन पनि हुँदैन भन्दाखेरि यो रोकटोक यो आन्दोलन गरिसकेपछि आन्दोलनकारीले माग राख्ने हो र आन्दोलनकारीले एजेन्डा बनाउने हो। एजेन्डा प्रत्यक्ष कार्यकारीको निर्वाचन र जिरो करप्सनको कुरा छ। त्यसो हुँदाखेरि त्यो जिरो करप्सनको कुरा जसरी पनि पुरा गर्नु
तपाईँले भनेकै विषय होइन, विश्वभर आन्दोलनकै जगमा चाहिँ सत्ता परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, त्यो यथायकिन कुरा हो होइन।
हो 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 हो
नेपालमा पनि त्यो भएको हो होइन, 47 सालको संविधानलाई 62ले खारिज गरेको।
हो
तर यद्यपि तपाईँहरूले अहिले जसरी अन्तरिम सरकार अन्तरिम संविधान बन्नुपर्छ अहिले भनिरहँदा त्यतिखेर नै अन्तरिम संविधान बनाएर बल्ल गएको भए चाहिँ हामी यो संविधानको जुन बाधा अडचन छ त्यसले चाहिँ हामीलाई रोक्दैन थियो जस्तो लागेको छैन अहिले?
हो होइन, त्यस्तो लागेको छैन। तर हामीले जसरी भए पनि यो के चाहिँ हुन्छ भनेदेखि हामीले यो संविधानलाई पनि यतिखेर नमानेर, मतलब यो संविधान मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार पनि होइन। तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन।
छैन।
त्यसो हुँदा यो संवैधानिक तरिकाले भएको छैन, असंवैधानिक तरिकाले सरकार बनेको हो। त्यसो हुँदा हामीले जसरी पनि हामीले माग राख्छौँ र यो जसरी पनि जुन तरिकाले मतलब आन्दोलनकारी विज्ञको टोली राष्ट्रपतिसँग सम्झौता गरेर जुन तरिकाले भए पनि एउटा त्यो प्रत्यक्ष कार्यकारी त्यसरी गर्न सकिन्छ भने त्यसरी, होइन भनेदेखि अर्को तरिका भनेको अन्तरिम संविधान जारी गरेर भए पनि पुरा गर्नुपर्छ।
आज मैले गृहमन्त्रीसँग संवाद गरेको थिएँ होइन, तपाईँहरूकै विषयलाई उठाएँ मैले त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छ कि हुँदैन भनेर उहाँले त्यसमा जवाफ त दिनु भएन र सँगसँगै तपाईँले अघि माथि भन्नुभएको तत्कालीन अवस्थाको सरकारले चाहिँ कारवाहीको दायरामा लिएर आऊ है, जसले गोली चलाउन निर्देशन दियो उसलाई चाहिँ कारवाही गर है भनेर भनिरहँदा उहाँले त्यो विषयमा चाहिँ आयोग गठन छ, हामी छलफल गर्दैछौँ भन्नुभयो।
हजुर हजुर, होइन होइन यस
सिडिओ साहबलाई किन कारवाही नगरेको मैले सोध्दै गर्दा, मन्त्रालयमा किन तान्नुभयो भनेर सोध्दै गर्दा उहाँले यो विषयलाई विषयान्तर नगर्नु भन्नुभयो। तपाईँलाई यति बेलाको गृहमन्त्रीसँग विश्वास लागेको छ छैन?
होइन, गृहमन्त्रीसँग विश्वास लागेको छ छैन भन्दै गर्दाखेरि पनि गृहमन्त्रीले काम गर्नुपर्छ क्या। विश्वास त हामीले उहाँनिर आन्दोलनकारीको मतलब आन्दोलनबाट नियुक्ति हुनुभएको हो, हामीले उहाँलाई मतलब कि यो उहाँ नै हुनुपर्छ भनेर भने होइन क्या। यतिखेर आन्दोलनकारीको यो मागलाई पुरा गर्नुपर्छ। अघि तपाईँले भन्नुभयो आन्दोलन के अरे गृहमन्त्रीले प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन्छ हुँदैन, उहाँलाई सोध्ने नै होइन नि तपाईँले, कि राष्ट्रपतिलाई सोध्नुपर्छ नि त तपाईँले।
प्रधानमन्त्रीले त भनिसक्नु हुँदैन,
अब राष्ट्रपतिले हुन्छ भन्नु पर्यो नि त।
राष्ट्रपतिले तपाईँलाई मान्नु भएको छ, राष्ट्रपतिले संविधान मान्नुहुन्छ।
राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन के अरे अहिलेको प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? हो, त्यसो हुँदाखेरि यो आन्दोलनकारीका माग हुन्, आन्दोलनकारीका माग पुरा गर्नुपर्छ।
जस्तो एउटा प्रश्न, तपाईँले हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पनि सुन्नुभयो होला होइन?
हो
तपाईँहरू युवाहरूको चाहिँ आन्दोलन जेन्जीले ल्याएको सरकार पनि होइन, यो चाहिँ एकदमै हावाहुरीबाट आएको हावा सरकार हो र यो चाहिँ यिनीहरूले भन्दा पासपोर्ट रोक्दैमा केही हुँदैन, हामीले केही गरेकै होइन, गोली चलाउने हाम्रो आदेशै होइन भन्ने खालको अभिव्यक्ति दिनुभयो।
हावा हो, हावामा आएको।
हिजो केपी शर्मा ओलीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभयो?
होइन, उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
के उहाँ दोषी होइन भन्नुभयो नि त,
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन? उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त नि भाग्नु हुँदो रहेछ नि त नि। आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नु भयो भने उहाँले घरै छोडेर भाग्नु भयो नि त नि। उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो हस्त
तपाईँहरूले मार्न खोज्नु भयो नि त।
उहाँले भन्नुभयो एकछिन नभाएको भए मार्थे रे मलाई, 5 मिनट मात्र नभए भए मार्थे रे।
अनि मार्थे होइन, उहाँनिर उहाँ के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढ्यो क्या। त्यो भएको हुँदा त्यो के हुन्छ भनेदेखि अगाडि बढ्दै गर्दा नेपाली जनता परिस्थिति मतलब उहाँलाई मार्ने सोच भन्नाले त्यसरी हुँदैन, तर के हो भनेदेखि परिवर्तन जनताले चाहेका थिए र आन्दोलनकारीका अझै पनि हामी घाइते र शहीदहरूको परिवारहरूलाई भेट्दाखेरि उहाँहरूले परिवर्तन चाहनु भएको छ, सबै नेपाली जनताले परिवर्तन चाहेका छन्, नेपाली जनता परिवर्तन चाहन्छन्। र कसले
उहाँले सुरक्षा माग्नु भएको छ है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ। अब तपाईँहरूको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेन्जीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु, थ्रेड आएको छैन, किन थ्रेड आउँछ?
तपाईँको थ्रेट आएको छ।
म नेपाली जनता हो नि, किन थ्रेड आउँछ? थ्रेड आउँदैन।
हस्, धन्यवाद। ल।
अनि छलफल टिम पनि फरक फरक बनेको बन्द भएको देखिरहेछौँ र के हो खास?
अब मैले धेरै छलफल टिमहरू यहाँभित्र पनि हेरेँ, उहाँ भाइहरूसँग पनि मेरो एक दुई दिन मात्रै भयो उहाँहरूसँग सम्पर्कमा आएको मैले। उहाँहरूले के भन्नुभएको छ भने हामी बाहिरी मान्छेलाई होइन, अब फिल्डमा जो जो खटिनु भएको छ उहाँहरूलाई हामी अगाडि लिएर आऊँ, अगाडि बढाउँ भन्ने उहाँहरूको माग हो। त्यही मागलाई म सपोर्ट गर्न आएको। उहाँले मलाई के भन्नुभयो भने जुन अहिले हामी हाम्रो भाइ प्रवेश दाहालको जुन नेतृत्वमा हामी आएको छौँ, उहाँले के भन्नुभयो भने हामी मात्रै अगाडि बढ्ने होइन, हामीले घाइते र पीडित जुन शहीद परिवार हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि बढाउनुपर्छ दिदी, हामी सबै मिल्नुपर्छ, तपाईँहरू पनि फिल्डमा खटिनु भएको थियो, यी सबै मान्छेलाई समेटेर हामी अगाडि बढौँ भन्नुभयो। उहाँहरूको एजेन्डा जुन अघि भर्खर उहाँले पढेर सुनाउनु भयो त्यो सबै मलाई सही लागेर चाहिँ म उहाँहरूलाई समर्थन गर्न आएको हो यहाँनिर।
जस्तो अब तपाईँहरूले अहिले नै यो सरकारबाटै अन्तरिम संविधान जारी होस् र कार्यकारी प्रधानमन्त्री नै हुने गरी चुनाव होस् भनेर तपाईँहरू लाग्नु भएको छ होइन?
हजुर,
तपाईँहरूलाई लाग्छ त्यो सम्भव छ जस्तो लाग्छ?
अब नेपालमा हाम्रो कानुनमा त यो कम्मरभन्दा तल मात्रै गोली हान्नुभन्दा टाउको र यहाँ छाती छेड्न सकिँदो रहेछ सरकारमा भनिसकेपछि यो सानो कुरा त किन नसकिने? यो त हामी तपाईँहरू जनता पनि अहिले मिडिया तपाईँहरू यत्रो खिचिराख्नुपर्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन त ल भन्नुहोस् त? प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री होस् भन्ने लाग्छ कि लाग्दैन? तपाईँ हामी जनतालाई मात्रै नभएर हो, चाहना छ नि सबैको।
त्यो होस् भन्ने नै चाहन्छौँ हामी।
सरकारले चाह्यो भने जे पनि हुँदो रहेछ क्या यहाँनिर। कम्मरभन्दा तल गोली नहान्भन्दा त यहाँ टाउको उडाउने, छाती उडाएर यहाँनिर आज ती भाइहरू आज हस्पिटलको बेडमा लडिरहेका छन् भने त्यो यति चाहिँ अब एउटा प्रत्यक्ष कार्यकारी हो। फेरि हामीले आफ्नो स्वार्थको लागि भनेको होइन, हामीले देश जनता र जतिजनाले हामीले रगत बगायौँ ती सडकमा, उहाँहरूको माग पुरा हुन्छ भने उहाँहरूको विषयमा राम्रो मान्छे छानौँ, शिक्षित मान्छे छानौँ, जसलाई चाहिँ हाम्रो देशको संविधान ऐन कानुन हो त्यो जसलाई थाहा छ त्यसलाई अगाडि बढाउँ भनेको, जसलाई पनि बाटोबाट टिपेर ल्याएर नगरौँ भन्न खोजेको मैले यसमा चाहिँ। त्यही भएर उहाँहरूको माग म एकदमै समर्थन छु यसमा।
ओके, अब सुदनजीहरू पनि तपाईँहरूको टिममा आउनुहुन्छ, आज त देखिनु भएन तपाईँहरूसँग।
उहाँहरूले के भन्नुभएको छ भने अब उहाँ हाम्रो जुन सुदन गुरुङ दाई हुनुहुन्छ, उहाँ हाम्रो जेन्जी पुस्ताभन्दा अलिकति उमेर माथि हुन्छ। उहाँहरूले के भन्नुभयो भने यो लडाइँ हो, तपाईँहरू अगाडि सबैजना मिलेर लड्नुहोस्, हाम्रो साथ समर्थन र सपोर्ट छ भन्नुभयो उहाँले। मलाई पनि पर्सनली पनि भन्नुभयो, अस्ति भर्खर भिडियोमा पनि त्यो अलिकति मिडियाले बढाइ चढाइ लेखेको हो, यो सुदन गुरुङ किशोरी कार्की बिचको लफडा सफडा भनेर मिडियाले हालिदिएको थियो, त्यो लफडा केही होइन, हाम्रो सानो अन्तर्वार्ता थियो त्यो। उहाँले के भन्नुभयो भने एक्लैले सकिँदैन बहिनी, हामी सबै मिलौँ, हामी जेन्जी जेन्जी बिच हामी बिचबिचमा हाम्रो झगडा पराइदिरहेछ, बिचको मान्छेले फाइदा लिइरहेछ, हामी मिलौँ, सबै एकजुट भएर अगाडि बढौँ भन्नुभएको छ सुदन गुरुङले पनि। र अब हामी युवा जेन्जी पुस्ताले मात्रै सक्दैनौँ, हामीलाई युवाहरूको नि साथ समर्थन र सपोर्ट चाहिन्छ। उहाँहरू हामीभन्दा धेरै विज्ञ पनि हुनुहुन्छ र हामी सम्पूर्ण नेपाली एकजुट हौँ, सबै मिलौँ र अगाडि बढ्न सकिन्छ। उहाँको नि भनाइ त्यति नै छ।
तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँहरूले जसलाई यो देशबाट लखेट्छौँ या यो सत्ताबाट लखेट्छौँ भनेर लखेट्न खोज्नुभयो, तिनै व्यक्तिहरू अहिले पत्रकार सम्मेलन गरेर यो जेन्जीले ल्याएको सरकार हावाहुरी हो, यो केही पनि हाइहुई गरेर केही हुनेवाला छैन भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मजाले पत्रकार सम्मेलन गरेर बोल्नुभयो।
अब यसमा म एउटा सानो उहाँको जस्तै उखान टुक्का जुन व्यङ्ग्य गर्ने बानी छ नि, त्यही तरिकाले म यसको उत्तर दिन्छु ल।
अझै दाइ
अब हाम्रो केपी शर्मा ओलीज्यू जुन पहिलो दिनको हाम्रो 23 गतेको आन्दोलन थियो, जहाँनिर ती साना साना नानीहरू स्कुलका ड्रेसमा लडिरहेका थिए सडकमा, गोली निस्किरहेको थियो संसद भवनभित्रबाट, त्यो दिन पनि उहाँ यसरी हात बाँधेर कि भोलिको दिनसम्म पनि म प्रधानमन्त्री हुन पाउँछु कि भनेर त्यो रात चाहिँ उहाँले राजीनामा दिनु भएन।
मेरो
जब दोस्रो दिन चाहिँ अब यो जेन्जीको जुन रगतहरू बगेका थिए सडकमा, त्यसपछि जेन्जीका जुन हाम्रो युवाहरू जुन अझै भयङ्कर रूप लिएर दोस्रो दिन आउनुभयो, त्यसपछि राजीनामा दिएर हेलिकप्टर चढ, अघि भर्खर हाम्रो प्रवेश भाइले पनि भने हेलिकप्टर चढेर भाग्नुभयो। त्यो एक दिन चाहिँ उहाँ के हेरेर बस्नुभएको थियो र दोस्रो दिन चाहिँ राजीनामा दिनुभयो, यो क्वेसन चाहिँ उहाँलाई सोध्नु होला। र अब अहिले यत्रो जेन्जीको यो आन्दोलन शान्त भयो, हाम्रो यहाँ टिमहरू बन्यो, हामी एकजुट भयौँ। अब त्यसपछि उहाँ आउनुहुन्छ भने उहाँको अब केही आफ्नो एजेन्डा होला, कसरी छिरौँ, पार्टी कसरी, यसमा उहाँको के छ भने पार्टी कसरी बचाउँ, त्यतिको लागि मात्रै उहाँ आउनुभएको। म धेरै कुरा भन्न चाहिनँ।
तपाईँलाई के लाग्छ उहाँले गरेको अभिव्यक्ति ठिक जस्तो लाग्छ? अहिले तपाईँहरू विरुद्ध नै उहाँ खनिरहनु भएको छ।
अब जो मान्छेलाई देशबाट हामीले भ्रष्टाचार भयो, यो भयो त्यो भनेर खेदायौँ होइन, त्यही मान्छे भागिदिनु भयो, चाहिने ठाउँबाट भागिदिनु भयो। अब यो सबै शान्त माहौल भएपछि अहिले सेक्युरिटी चाहियो भन्दै आउनुभएको छ भने सेक्युरिटी त हामीलाई चाहिएको, हामीलाई आउँछ दुनियाँ 10वटा कल आउँछ बेलुका, कसैले के भन्छ, कसैले के भन्छ, कसैले थ्रेट दिन्छ, त्यो भनेको जेन्जीलाई सुरक्षा, अहिले घाइतेलाई सुरक्षा भनेको घाइतेलाई र शहीद परिवारलाई हो।
तर तपाईँहरूले पनि यसो गर्नुभयो नि त, गएर घर जलाउँछौँ, अब अहिले बसेको ठाउँ पनि जलाइदिन्छौँ, मारिदिन्छौँ, गोली हान्छौँ भन्नुभयो नि त जेन्जीहरूले नि हो।
हाम्रो यहाँ कसैको अनुहार देख्नुभएको छ मिडियामा हामीले गएर जलाउँछौँ घर जलाउँछौँ भनेको? उहाँहरूकै कार्यकर्ताले अब एउटा नयाँ खेल सुरु भयो क्या यहाँनिर। अब कस्तो भयो भने सेक्युरिटी चाहिँदाखेरि घर जलाउँछौँ, यो जलाउँछौँ, त्यो जलाउँछौँ भनिसकेपछि अब जेन्जीहरूलाई नकारात्मक पक्षमा जेन्जीलाई पछाडि पार्न गरिएको। हामी मध्ये हाम्रो माग सुन्नुभयो होला, यहाँ कहीँ पनि हामीले केपी ओलीको घर जलाउँछौँ पनि भनेको छैनौँ। यो हामीले अघि भर्खर भाइले पनि भन्नुभयो, हामी पार्टीगत हिसाबमा पनि कसैलाई नराम्रो भन्दैनौँ, हामी पिपुल्स विलको लागि अगाडि बढिरहेको, ती जति रगत बगाएछन् ती बलिदानको लागि हामी न्यायको लागि लडेको, हामी कुनै राजनीतिक दलका नेतालाई पनि नराम्रो भन्दैनौँ, कसैलाई नराम्रो भन्दैनौँ।
निरज खुट्टा झिक न।
र उहाँहरू साथ समर्थन दिन सक्नुहुन्छ भने त्यसपछि मात्रै अगाडि बढ्नुहोस्। यो नकारात्मक कुराहरू मिडियाहरू बाहिर फैलाउँदै नहिँड्नुहोस्। हामीले कसैले पनि भनेको छैन मार्छौँ भनेर।
यसको दोषी को जस्तो लाग्छ? अहिलेको जुन घटना घट्यो केपी शर्मा ओली नै दोषी लाग्छ तपाईँहरूलाई
अब यसमा दोषी को छ भन्दाखेरि पनि हामी जेन्जीका जति पुस्ता छौँ, 22 र 23 गते हाम्रो एजेन्डा के थियो भने भ्रष्टाचार रोकिनु पर्यो, हाम्रो देशमा एउटा सुशासन चाहियो, हाम्रो देशमा जति पनि अब युवाहरू छन् बाहिर किन गइरहेछन्, हाम्रै देशमा रोजगारी होस्, यो नेपो किड्स जस्तो कुराहरू भयो, यी भ्रष्टाचार गरेका सम्पत्तिहरूको छानबिन हुनु पर्यो भन्ने यस्ता विषयहरूको माग लिएर हामी अगाडि बढेका थियौँ।
यो गोली चलाउनेमा?
र यति माग मात्रै हाम्रो थियो। अनि यहाँनिर जेन्जीका उमेरभन्दा कति मान्छेहरू अगाडि बढीका उमेरका कति देख्नु भएको थियो सडकमा भन्नुहोस् त? जेन्जी कति थिए र हामी जेन्जीका पुस्ताहरूभन्दा माथिका उमेरका कति थिए सडकमा?
धेरै
हो त्यो विश्लेषण गर्नुहोस्। र तीभित्र पार्टीका दलहरू कति थिए, उहाँहरूको कस्तो छ भने अब जेन्जीले अलिकति उफ्रिए, उहाँहरूलाई के भयो भने अदालत जलाउने जसको मुद्दा मामला छ उता अदालत जलाउनतिर लागे, जेलमा जतिजना उनीहरूका प्रतिनिधिहरू छन् उता जेल जलाउनतिर लागे, आफ्नो फाइदा स्वार्थ हामीलाई यो घुसपेट भएको यो भित्र। तपाईँहरू पछि यहाँ विभिन्न ठाउँमा सिसिटिभीहरू छ भने त्यो फुटेजहरू पनि चेक गर्नु होला। यी जेन्जीका प्रतिनिधिहरूले गरेको होइन, यो घुसपेट भएको हो। र मैले धेरै कुरा भन्न चाहिनँ। अब हामीलाई भन्दा पनि बढी घाइते र पीडितहरूलाई हामी अगाडि मिडियामा ल्याउन चाहन्छौँ र उहाँहरूको लागि हामी जे पनि गर्नेछौँ र अन्तिमसम्म हामी लडिराख्नेछौँ।
हस्, thank you.
धन्यवाद।
यो प्रतिनिधि मण्डल टोली बन्छ तर फेरि फुट्छ, फेरि बन्छ। यो अन्तिम तपाईँहरूको निर्णायक मण्डल हो र यसमा मिरज किन आउनु भएन? मिरज र सुदन।
मिरज किन आउनु भएन?
हजुर,
एउटा कुरा त अब मिरजको अब उहाँको आफ्नो रिजन होला होइन। अब सबैको पर्सनल कुरा के हुन्छ के हुँदैन भनेर मैले अब सबैलाई पर्सनल्ली जाने कुरा पनि हुँदैन होइन।
होइन, मतलब हजुरहरूको हिजो त उहाँहरूको टिममा तपाईँहरूले जुन बनाउनु भएको थियो उहाँसहितको नाम थियो।
हजुर हजुर हजुर, मिराजको कुरा चाहिँ के भयो भन्दाखेरि उहाँ अब आफ्नो रिजनले आउन सक्नु भएन होला, त्यो छुट्टै कुरा हो होइन, तर उहाँको समर्थन छ। रह्यो कुरा सुदनजीको, सुदनजी चाहिँ हामीले अब सल्लाहकारको रूपमा लियौँ, हामीले लिडरको रूपमा लिएनौँ, किनभने उहाँ हामीले चाहिँ यहाँ अब 28 वर्ष मुनि जेन्जीको हामीले अब वार्ता टोली फर्म गऱ्यौँ होइन। अब सुदनजीले प्रोटेस्टको दिनै पनि के भन्नुभएको छ भन्दाखेरि म चाहिँ जेन्जी होइन, म चाहिँ यहाँ भोलिन्टियरको रूपमा आएको हो र हामी भोलिन्टियरको रूपमा हामीले सहयोग गरिरहेछौँ भनेर भन्नुभयो। त्यो प्रोटेस्टको भोलिपल्ट पर्सिपल्ट म त्यो डेट कन्फ्युज भएँ, तर त्यो दिन पनि उहाँले इन्टरभ्यू दिँदाखेरि पनि उहाँले के भन्नुभएको छ, हामी जेन्जी होइन, हामी भोलिन्टियर होइन, त्यो एउटा पोइन्ट भयो है। अनि अर्को कुरा भनेको उहाँको एजले दिँदैन वा, अनि अर्को कुरा उहाँ जेन्जी हुन्न, अब त्यही नै हो।
ओके, उहाँको केसमा त त्यो भयो।
हजुर हजुर,
मैले भन्न खोजेको तपाईँहरू एक नहुँदाखेरि झन् तपाईँहरूको मुद्दा त बलियो भएन, तपाईँहरूलाई त झन् समस्या पर्ने भयो नि त।
एक होइन, यस्तो एक नभएको होइन, उहाँहरू हामी सबै एउटै नै हो, हामी सँगै नै गइरहेछौँ, उहाँहरूको पनि समर्थन छ, उहाँ हाम्रो सल्लाहकार, अब हामीले उहाँसँग सल्लाह लिइरहिरहेछौँ, हामी सबै एकजना भएर गइरहेछौँ। अब यो मिडियाकर्मी साथीहरूले पनि यो चाहिँ
मैले भन्न खोजेको हिजो आएको समाचार अनुसार के अरे बब्लु गुप्ताजी लगायत तपाईँहरूको जतिजना टिम हुनुहुन्थ्यो, तपाईँसहितको टिम थियो, त्यो टिम अनुसार आज अलिक कम भयो, किन टिम घट्दै गयो भन्ने कुरा हो।
टिम घट्दै गएको होइन, अब सबैलाई आउनुहोस् आउनुहोस् भनेर त सकिँदैन, उहाँहरूको प्रब्लम पनि हामीले बुझिदिनु पर्ने हुन्छ। भोलि म नआउन पाउँला, यो टोलीमा मेरो पर्सनल रिजन के होला होइन, अब तपाईँहरू मसँग त आउनुहुन्न नि त।
होइन, फेरि अर्को पनि वार्ता टोली बन्ला कि जस्तो देखियो भन्न खोजेँ।
अब वार्ता टोली त यहाँ भोलि बन्ला पर्सि बन्ला, हामीले त सबैको त लिन सकिँदैन नि त, तर हामीले welcome छ होइन।
ए अहिलेको आधिकारिक
यो चाहिँ आधिकारिक, हामी अब यहाँ कस्तो भन्दाखेरि भ्रम फैलिरहेछ कि को रियल जेन्जी को कुन चाहिँ रियल वार्ता टोली भनेर भ्रम फैलिरहेछ, यो चाहिँ हामी क्लियर गरिरहेछौँ है।
हो।
यो चाहिँ आधिकारिक जेन्जी टोली हो र हामी चाहिँ अब जो जो आउनुहुन्छ जेन्जीलाई सपोर्ट गर्नुहुन्छ, नेपाली जनता जो जो आउनुहुन्छ उहाँहरूलाई welcome छ, हामी सँगै नै जान्छौँ र हामीले सपोर्टको पनि आशा राख्छौँ।
ओके, मेरो अन्तिम प्रश्न चाहिँ अहिलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको हिजोको अभिव्यक्ति हेर्नुभयो तपाईँले, के लाग्यो?
नमस्कार। हजुर हजुर,
साँच्चै तपाईँहरूले बनाएको सरकार त हावाहुरी जस्तै भन्नुभएको छ नि त।
अब त्यो त उहाँको भाषा हो, यो जेन्जीको भाषा होइन होइन। अब म यति नै भन्न चाहन्छु। अब नमस्कार।
यो घटना त उहाँहरूलाई चाहिँ तपाईँहरूको कारणले घटेको भन्ने खालको आयो नि त, मतलब यो घटना उहाँ प्रधानमन्त्री हुँदाखेरि घटेको होइन, अहिलेको सरकारले घटाएको भन्ने खालको अभिव्यक्ति भयो नि त।
यो सरकार कसरी बन्यो त? आन्दोलन पछाडि बनेको हो नि, उहाँ हुँदा सरकार बनाएको होइन नि त हामीले, हो कि होइन भन्नुहोस् त हजुरले नै। उहाँ प्रधानमन्त्री हुँदा हामीले छुट्टै वार्ता गरेर अब नयाँ सरकार बन्छ भनेर हामीले कुरा त गरे होइन नि त।
होइन,
अब यही हो, हाम्रो माग चाहिँ पुरा हुनु पर्यो र हामी चाहिँ
तपाईँहरूको मागमा अहिले पनि पूर्व प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मलाई चाहिँ थुन्नुपर्छ भन्ने माग छ होइन?
हजुर,
त्यो पुरा हुन्छ। उहाँहरू त आइसक्नुभयो, उठेर बाहिर देखिन थालिसक्नुभयो। हामीले केही पनि गरेका छैनौँ, यो गल्ती नै जेन्जीको नाममा घुसपेट गर्नेहरूले गरेको हो भनेर।
घुसपिट त उहाँहरूले कहिले गर्नु नै भएको थिएन उहाँहरूको भनाइअनुसार होइन, गल्ती त उहाँहरूको छँदै छैन यत्रो वर्ष होइन। अब उहाँलाई प्रधानमन्त्री हुन उहाँ 70 वर्षसम्म उमेर बढाउनुहुन्छ होइन, यो अब रुल्सको अगेन्स्टमा जानुहुन्छ भन्यो हामी चाहिँ मान्दैनौँ नै होइन।
हो,
अब उहाँले के भन्नुहुन्छ उहाँको आफ्नो कुरा हो। अब हामी चाहिँ यो एजेन्डाकै थ्रुदेखि जान्छौँ।
उहाँहरूलाई कारवाही हुनुपर्छ भन्ने तपाईँको माग अझै हो?
कारवाही त हुनैपर्छ हजुर, कारवाही जेल जानै पर्छ, किनभने उहाँलाई थाहा छैन होला पीडा होइन, जसले आफ्नो बच्चा गुमायो, आफ्नो घरको सन्तान गुमाएको छ उहाँलाई पीडा थाहा हुन्छ नि त होइन।
जेल जानै पर्छ भन्ने तपाईँको माग?
कसले गर्दा कसको गल्तीले गर्दा भयो त भन्ने क्वेसन उठ्छ नि त यहाँनिर त। यत्रो रगत बगाएको त हामीले उहाँहरूलाई नै फेरि खुलेआम छोड्नलाई त होइन नि त, हो कि होइन भन्नु न हजुरले नै।
तपाईँहरूले नि थ्रेट दिनुभयो अरे नि त उहाँहरूलाई,
हजुरलाई कसैले थ्रेट दिएको छैन उहाँलाई,
मार्छौँ घर जलाउँछौँ अर्को पनि भन्नुभयो अरे भनेर उहाँले हिजो भन्नुभयो।
हजुरलाई होइन, हजुरलाई पर्सनली कुनै पनि म रियल जेन्जी हो र उहाँको घर जलाउँछौँ भन्दै जानुभएको छ त तपाईँलाई?
छैन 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 होइन।
हजुरले भन्नुहोस् त, छैन नि होइन। त्यसो भए छैन हामीले पनि। ठिक छ, हवस् नमस्कार।
ओके, ओ राष्ट्रपति र प्रधानमन्त्रीलाई भेटेर तपाईँहरूको के के छ एजेन्डा पहिला भनिदिनुहोस् त।
यस्तो छ, जुन कन्स्टिट्युसन डेमा चाहिँ हामी राष्ट्रपतिको घर जाँदाखेरि चाहिँ एउटा कुरा चाहिँ के भएको थियो भने चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ जुन राष्ट्र त्यो कन्स्टिट्युसनको किताब देखाएको थियौँ हाम्रो प्रधानमन्त्रीलाई। अनि उहाँले चाहिँ अब उहाँको रियाक्सन चाहिँ यस्तो थियो, यस्तो म गर्न सक्दिनँ, उहाँलाई देखाउनुहोस् भन्ने टाइपको थियो होइन। अनि त्यो हुनाले चाहिँ होइन अब उहाँको नि केही होला होइन, त्यही पहिला सुरु चाहिँ हामी राष्ट्रपति भएर जान्छौँ, अनि पहिला
कहिले प्रधानमन्त्रीले मान्नु भएन, राष्ट्रपतिलाई देखाउनु भन्नुभयो पहिले?
हजुर, उहाँले चाहिँ मान्नु भएन। अब हामी संविधानको किताब देखाएर त्यसलाई संशोधन गर्ने टाइपको कुरा गरेको थियौँ, अनि उहाँले चाहिँ म गर्न सक्दिनँ, उहाँलाई भन्नुहोस् भन्ने टाइपको भन्नुभएको थियो। तर अब हामी आफ्नै हिसाबले उहाँलाई दबाब दिन्छौँ।
तपाईँहरूको दबावको कारणले अब आज यसरी वार्ता टोली भन्दैमा संविधान अन्तरिम संविधान बन्छ जस्तो लाग्छ?
हुन त केही नै चाहिँ पोसिबिलिटी छैन र होइन। अस्ति हालसालै नै नेपालमा रातारात सरकार ढलेको नै हो, जेन्जीको आन्दोलनले सरकार ढलेको नै हो। सो हामीले चाह्यौँ भने चाहिँ एक हिसाबले दबाब दिने हो होइन, आफूले सकेसम्मको। सो हामी चाहिँ एउटा आशमा चाहिँ छौँ। अनि
तपाईँले जुन आशा राख्नु भएको छ, तपाईँहरू जस्ता युवाहरू यसरी सडकमा आउनुभयो, तपाईँ आफै पनि कान्छो जेन्जीको रूपमा परिचित हुनुहुन्छ, तर यहाँ के भयो भने आउनेहरू सबै म पनि जेन्जी भनेको छ, म पनि नेतृत्व गरिरहेको छु भनेका छन्, केही भएन कि तपाईँहरूको माग पनि पुरा भएन भन्छन्।
हजुर
मागै पुरा नहुनका लागि किन सडकमा जानु?
ल ल त्यो चाहिँ के हो भनेपछि होइन, हाम्रो अहिले चाहिँ हाइज्याक भयो भन्ने आएको कुरा हो नि त होइन। त्यो कम्प्लिटली हाइज्याक भएको होइन, हामी त्यसलाई मान्दैनौँ होइन। त्यो चाहिँ कुनै पनि यो पुरानो पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो तत्त्व त्यसमा छिराइरहेको छ कि, त्यसलाई चाहिँ अब एउटा हिसाबले चाहिँ हाइज्याक गरियो भनेर चाहिँ कुराहरू फैलिएको छ। सो त्यो चाहिँ त्यही नै भन्न चाहन्छु।
तपाईँलाई लाग्दैन यो हाइज्याक भएको छैन भनेर?
छैन।
अब अहिलेको प्रधानमन्त्री तपाईँहरूले छानेकै मान्छे पर्नु भएको हो कि होइन? अनि किन तपाईँहरूको माग सुन्नुहुन्न अनि उता जानुहोस् भन्नुहुन्छ त?
पहिला कुरा चाहिँ होइन, म अनेस्टली भनेको होइन, म चाहिँ त्यो डिस्कर्ड एपमा थिएँ। अनि डिस्कर्ड एपमा चाहिँ अब एक हिसाबले उहाँको हिस्ट्री सुन्दाखेरि चाहिँ उहाँको नाम आएको होइन, त्यो भनौँ न काहीँ नभएको कुरामा उहाँको नाम आयो जस्तो कि, लाइक आउट अफ नोवेयर उहाँको नाम आएको थियो।
ए भनेको कसैलाई थाहै थिएन त्यो नाम आउँछ भन्ने, तपाईँहरूको नजरमा बालेन शाह मात्रै थिए।
यस एक्ज्याक्टली। बालेन शाह, हर्क साम्पाङ, अब नाम चलेको नाम त त्यति नै थियो नि त होइन, अब त्यो करप्टेड लिडर्स बाहेक त। अनि अब साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ उहाँको नाम चाहिँ आउट अफ नोवेयर आएको, तर हामीले एक्सेप्ट गरेको एक हिसाबले। अब जुन परिचालित भएको मान्छेहरूले उहाँको जुन कुराहरू राख्नु भएको थियो नि एजेन्डा, उहाँले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ हामीले एक्सेप्ट गरेको, तर त्यो चाहेको चाहिँ होइन उहाँ हुनुहोस् भनेर चाहिँ।
तपाईँले एक्सेप्ट मात्र गर्नुभएको थियो र भोटिङ गर्नुभयो, भोटिङ कसरी फेरि 81 उहाँलाई बढी आयो त?
त्यही डिस्कर्ड एपमा चाहिँ भएको थियो होइन। यो चाहिँ अब नेपालको लागि चाहिँ सामान्य कुरा चाहिँ होइन, पहिलोचोटि नै भएको यो कुरा चाहिँ। अनि डिस्कर्ड एपमा चाहिँ अब पहिला चाहिँ बालेन शाह, हर्क साम्पाङको नै नाम आएको थियो होइन, तर 81 अब को एजेन्ट हो त्यस्तो नै चाहिँ भन्न मिलेन होइन, तर 81 आउट अफ नोवेयर चाहिँ सुशीला कार्कीको नाम चाहिँ आएको थियो। यो चाहिँ मैले अब अनेस्टीको साथ भनेको, किनकि म पनि त्यहाँ थिएँ त्यो डिस्कर्ड मिटिङमा।
हो, तपाईँ
त्यो डिस्कर्डमा कति सहभागी हुनुहुन्थ्यो तपाईँहरू?
10,000
10,000।
10,000को भोटमा उहाँलाई सर्वाधिक भोट आयो, त्यो सबै प्लानिङमा आएको भोट हो जस्तो लाग्छ।
होइन। एक हिसाबले चाहिँ उहाँको हिस्ट्री पनि हेरियो होइन, उहाँ यस्तो फर्मर न्यायाधीश हुनुहुन्थ्यो भनेर। अनि तर एक हिसाबले उहाँलाई एक्सेप्ट पनि गरियो, तर उहाँको पहिलाको कन्ट्रोभर्सियल कुराहरू पनि हामीले पछि थाहा पायौँ नि त। सुरुमै चाहिँ उहाँको कन्ट्रोभर्सियल कुरा चाहिँ थाहा पाएनौँ।
अनि बालेनको नाम नराखी फेरि सुशीला कार्कीको मात्र तपाईँले भोटिङ किन गर्नुभयो त?
हामीलाई चाहिँ बालेन शाहको अब हुन त अहिलेको उहाँको पनि एक हिसाबले नराम्रो पक्ष पनि आइरहेको छैन, तर उहाँले जुन हिसाबले आफ्नो काम देखाइराख्नु भएको छ नि त होइन, अरू नेताहरूले त आफ्नो काम देखाउनु भएको छैन, उहाँले काम देखाए अनुसार चाहिँ हामीलाई उहाँ चाहिँ 6 वर्षको लागि चाहिएको, 6 महिनाको लागि चाहिँ होइन।
ए त्यही भएर तपाईँले, अनि तपाईँहरू फेरि अन्तरिम सरकार बन्दै गर्दाखेरि पनि तपाईँ अब फेरि भोटिङमा जाने भन्नुहुन्छ, कसरी हुन्छ त 6 वर्षको सरकार?
होइन, हामीले चाहिँ हाम्रो पहिलो माग चाहिँ होइन संविधान संशोधन गरेर डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर पाऊँ भनेर चाहिँ हाम्रो त्यो माग थियो होइन। तर त्यसलाई चाहिँ अहिलेको प्राइम मिनिस्टरले चाहिँ फुलफिल गर्न सक्नुहुन्न भनेर चाहिँ एउटा हुन्छ नि हामीलाई निराश गर्नुभएको छ। तर स्टिल उहाँले चाहिँ त्यो अस्ति नैको इन्सिडेन्ट अनुसार चाहिँ उहाँले चाहिँ गएर चाहिँ राष्ट्रपतिसँग चाहिँ यो कुरा राख्नु भनेर भन्नुभएको छ अस्ति नै प्रेसिडेन्ट होममा चाहिँ।
ओके, हस्, thank you.
हस्।